भिडियो खिच्न साउन हटाउनु मिलिहाल्छ।
मामा, चिम्टी काँटा छ।
घरबाट 12 बजे ननिस्किने, 11:45 निस्क्यो भने त्यो बाटा नि नै नि।
चिम्टी काँटा।
सुरु गरेपछि त त्यो लगातार जान मिल्छ।
कसलाई चाहियो? हजुर।
दिदीलाई।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते।
राजा उपरण पाइयोस्, सबैले मान्ने सुख शान्ति मिलोस्,
दाइले पनि जयन्ती नभने
भनिसक्नुभयो।
के हो
मनले चिताएको पुगोस्।
हनुमान दाइले सक्नुहुन्छ, हजुर उता जानुहुन्छ, त्यहाँबाट हामीलाई लगाइदिनुहुन्छ। पछि म त के भयो त फोटो खिच्नै बिर्सिरहेको छु।
भएन, लागेन।
ठुलो हजार छान्न लाग्नुभयो क्या?
खोलिदिन्छ त्यतिमा खुट्टो।
हजार हो कि 50 थोत्रो खोज्या हो।
त्यतिमा कहाँ पाउँदिन्छ र?
छोरीलाई मैले पैसा दिएँ एकतालाई। दियो।
अलि अगाडि सर्नु।
ऐश्वर्य नौसै गति पवने मानव सुख शान्ति समृद्धि होस्। लाखो छ भने पनि सब हराएर जाओस्, तपाईँले छुँदै नछोस्।
यतापट्टि लगाइदिउँ या।
यहाँबाट फेरि त्यो आइरह नि, त्यो के काम
जता पनि लाउने हो।
सबै जमारा झऱ्यो।
यो पनि लाउने।
जयन्ती माला काली भद्रकाली कपालिनी
छोरा फोटो हान है यो दुइटा।
सुख शान्ति समृद्धि होस्।
युगेन, ए युगेन, फोटो हान है।
सधैँ।
कता गयो त तिमीहरू फोटो खिच्ने?
फोटो खिच न, आयो नि। युगेन कहाँ हरायो?
युगेन लगाइसक्यो कि
आनन्दले टपक्क है। रातो कालो हुँदा चाहिँ भोलि बिहान चाहिँ पर्छ टन्नै आउँछ। भोलि बिहान यति हुन्छ।
अहिले त पल्लोहरूतिर माग्न आएन नि।
ऊ परकालेमा आएको थियो।
दिनु भएन त।
खै त्यत्तिकै हो, गइने भयो। त्यो थापालेमा आएको थियो।
लिन आउनु पऱ्यो नि त।
को पुर्याउनु जान्छ त अनि?
सेतो।
राख्नु पर्छ।
सेतो नधोइकन आउलाई पनि काम लाग्छ त।
ल ल छोराछोरीलाई ल बाबु, तिमीहरूको पाला आयो।
सबै
ल त जा।
मौकाले फेला पाऱ्यो।
ल भयो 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 भयो, छोड छोड।
यहाँ त।
आयुर्दोणसुते श्रियं दशरथे शत्रुक्षराघवे ऐश्वर्यं नौसे गति च पवने मानं च दुर्योधने।
श्रियं दशरथे
शौर्यं शान्तं बलं बलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायण।
बलं बलधरे कुन्ती सुते विज्ञानं विदुरे भवति भवतां कृतिश्च नारायणे।
अङ्कल छर्नु त।
नवदुर्गा भवानीको प्रसाद लाएर मेरो छोरालाई एकदम राम्रो होस्, सुख शान्ति समृद्धि पाओस्, मनमा चिताएको सबै पुगोस्,
राजा उपरहनु पाइयोस्,
रोग भन्ने लाग्दै नलागोस्, सधैँ हिँड्दा ठेस नलाओस्, यात्रा गरेको काम सबै पुरा होस्, सुख शान्ति
हटाउनु न।
होस्।
होइन।
त्यो त 5 मिनटमा सबैको सक्यो भित्रभित्र।
भगवानको आस्था, भगवानको
यस्तो होइन, अब
5 मिनटमा फ्याटफुट सक्यो।
हामीले पो अनि एक एकचोटि गर्छौँ त।
सबैको अलि धेरै हुन्छ, त्यो त छिटै हुन्छ।
धेरैको छिटो हुन्छ।
हामीले एउटा एउटा गर्ने। आमाले लगाइदिनु थियो त्यहाँ दाइले यता सुरु गर्ने, यता सुरु गर्ने भने छिटो हुन्छ।
त्यही हो, एक साइड एक साइड आफ्नो आफ्नो अगाडि हाल्ने क्या।
उनीहरूले सबैले एकैचोटि दाइले भाइले जस्तो त्यस्तो वाला धेरै गर्दै गर्दैन, एकैचोटि लाउँदा सक्छ कि।
यस्तो रोटेसन गर्छ क्या अरूको चाहिँ।
हजुर।
बन्द गरेछ होइन?
बोल्न के भर पऱ्यो?
कुन केटी हो?
जे हो रियल खिच्ने हो क्या, त्यो पो रमाइलो। ल भयो आमा।
दादा।
खै बाबा।
कहाँ गयो?
हेरिरहनु भएको भाउजूले त्यसो बनाइदिनु भएको थियो, थिएन चिची।
बाबाले त।
आमाले त्यो खिचिरहनु भएको।
त्यो हेरेर बसिरहनु।
आमाले पहिला थिची आयो।
राधा झिझ्नु है भने नि झिझ्नु भन्छ।
कहाँ आमालाई थाहा।
धेरै जुम गरिछ।
लगाइदिएको सजिलो हुन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा सुधा नमस्तुते।
बुढी औँलाले लाउने।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी शिवा शिवरात्रि नमस्तुते। दुर्गा भवानीको प्रसाद लाएर राजा उपरहनु पाइयोस्, माई खानु नपरोस्, दी खानु परोस्, नुहाउँदा केस नगरोस्, हिँड्दा ठेस नलागोस्, शत्रु जति सबै पराजित हुन्, पढ्न लेख्न राम्रोसँग आओस्।
प्रसाद लाएर सबैभन्दा ठुलो कुरो पढ्न आओस्, ज्ञानी हुनु, धेरै पढ्नु। अनि रोग लाग्दै नलागोस्, एकदम ज्ञानी हुनु, बडो भनेको मान्नु। मेरो कान्छालाई धेरै धेरै आशीर्वाद छ।
ल खै ए खै त तिम्रो जमाना पहिले।
त्यो खसेछ।
खानु हुनु त कान्छा।
नानी आउनु त।
नानी के? सानो।
आउनु छिटो।
तिम्रो टर्न। कहाँ तिम्रो मोबाइल छ?
दादा।
मोबाइल न्याउ न्याउती पऱ्यो नानी।
ल।
ए ल जाऊ छोरी। छोरी तिम्रो टर्न आयो नि त छोरो।
दाइको टर्न आएन।
दादा कहाँ जाऊ छोरो?
कान्छी छोरी सबभन्दा पछि जन्मियो भने त्यो सुबियान र ऊ आयो भने झन् लास्ट हो। पछि जन्मेलाई।
अझै सिप्ली खानै रहेछ।
सिप्ली खान त अनि
शत्रु छे राघवे।
सिप्ली खान कहाँ खाएको सानो? गाउँको आयो कि अहिले सिप्ली खान?
गति छ पवनी
सिप्ली खान भन्नुहुन्छ आमालाई, सुबियानलाई।
प्रसाद लाएर पढ्नु, ठुलो मान्छे हुनु, सबैले मान्ने जुन्ने हुनु,
सुबियानलाई।
सोचेको आफूले सोचेको राम्रो
मुख्य कुरा पढ्नु, नराम्रो बाटो नलाग्नु, धेरै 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 आशीर्वाद छ हाम्रो कान्छो छोरालाई।
सुख शान्ति मिलोस्।
के हो पुन्टी मास्टर?
हाम्रो कुलभद्र परिवार सबभन्दा कान्छो छोरा हो।
निन्द्रा लाग्यो।
बाबुहरू त नहुर्किकन है, छोराहरू नहुर्किकन बस आफ्नो थन्कामा अर्का लैलैको नलाग्नु। हो नि। अर्काले त
ए लो ब्याट्री हुँदै भएन।
को बाटो लाउन पनि सक्छ।
उसको लोग्ने थियो कहाँ गयो क्या? पैसा यहाँ छ सानो पनि, ल सानो पनि चाहियो।
गुरुबानी हुन्छ।
सानो पछिलाई हुन्छ।
घरमा ठुलै चलाए।
ठुलो
गुरुबा गुरुआमा।
एकदिन तालबार त्यहाँ आएर बस्छ।
छोरा चाहिँ ढोग्नै दिनु पऱ्यो है। ल झोक मजाले ढोक है छोरो। यो दुइटा छोराले पनि ढोग्ने, अरूलाई त्यस्तै।
लाउ छोरी, लाउ कान्छी।
ल कान्छी छोरी, हाम्रो कान्छी छोरीलाई
भोगले न्याउ न्याउ बरी जस्तो छोरी।
दाँत चाहिएको त शिरदोष।
अलि त
त्यो पछि बोलाउनु आएन।
त्यत्रो उहाँ जानै पर्दैन नि भने।
आइहाल्छ नि त्यत्रोबाट नि, त्यत्रो जुम गर्नै पर्दैन नि।
एकदम आओस्, आओस् मेरो छोरीलाई।
कान्छी छोरीलाई दुर्गा भवानीको प्रसाद लाएर एकदम राम्रो पढ, ज्ञानी हौ, स्कुलमा घरमा पनि फुरोस्, कविता लेख्न थालैछन्, कविता लेख्दै गर है।
फ्याट्ट होस् मेरो छोरीलाई। स्कुलमा सबलाई पछार्देऊ, कविता त्यस्तै फुरोस्।
ठुलो मम्मीले सपोर्ट गर्छु मेरो कान्छालाई।
नयाँ नोट खै, नयाँ नोट खै छोरीलाई।
मेरो कान्छालाई धेरै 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 आशीर्वाद। नयाँ नोट भएन?
भयो नि त।
तर कस्तो राम्रो भयो है अङ्कल त्यो।
पिस पनि हालिदिन्छु छोरीलाई।
ए उहाँको
छोरीले धेरै पाइन् नि त्यही लास्ट भएपछि।
एका त दिदीले भन्दा पनि धेरै पाइन्छ उनीहरूले हेर्नु भएन।
उनलाई धेरै
खै त तिमी चाहिँ नमस्कार गर नि, तिमी कहाँ आँखा पैसा लिएर बस्छौ?
ऐश्वर्यं नौसे गति च पवने मानं च दुर्योधने।
आफ्नो आमाले नलाए के काम
मौनं शान्तं बलं मलगरे अत्यन्त कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां प्रीतिश्च नारायणे।
ब्रह्मा करोति दीर्घायु विष्णु सम्पदा
पण्डितनीले चाहिँ पुरै जान्नुभयो, म अलि जान्दिनँ।
पण्डितले सब जान्नुभएको रहेछ।
पण्डितनीलाई पुरै थाहा छ।
स्वस्थ मस्त तन्दुरुस्त एकदम
कसित चाहिँ स्वस्थ, एक नम्बर स्वस्थ। अब धर्म कर्ममा पनि ध्यान छ, त्यता पनि अब अर्कोतिर यसै छ, राम्रो हुन्छ है, एकदम राम्रो।
भन्नै परेन नि। राम्रो होस्,
ल स्वास्थ्य राम्रो भएर आँटेको कुरो सरर कहीँ कतै
2 वर्षभित्र बुहारी लिएर पधारोस्।
बाबा तपाईँ बिचमै आउनुभयो हेत्तेरी बाबा।
बिचैमा बोल्नु नि भयो, बिचमा आउनु नि भयो।
उसको इच्छा अनुसार, इच्छा छ।
त्यहाँ जुर्न नि पर्यो, सबै थोक मिल्न पर्यो। मिलोस् एकदम कन्या सुकन्या हो।
बाबु कता गयो? कहाँ गयो?
यही छु आमा, यी सबै।
कसले जमाना लासी हो छोरो?
मेरो पालो हो।
तर एउटा पालो मिचिएछ नि, पालो मिचिएछ, तिमी त्यहाँ हुनुपर्ने हो।
बुढी त कहिल्यै सम्झिनु कहिले।
मैले त ल्याउँछु पोहोर पोहोर त्यस्तै भएको
अँ हो,
पोहोर मैले लाउने बिर्सेँ।
यो पोहोर।
सबै लगाइसकेपछि ए मलाई चाहिँ नलाइदिने
हजुर।
मङ्गला काली भद्रकाली कपालिनी।
कस्तो कसरी यस्तो ग्रेनी निकाल्छस् क्या तैँले?
नवदुर्गा भवानीको प्रसाद लाएर राम्रो होस्।
कस्तो ग्रेनी ब्लर टाइप।
खिचेपछि चाहिँ त्यस्तो हुँदो रहेछ कि मैले खिच्ने बेला चाहिँ त्यस्तो हुँदैन त, आफै
खिच्ने बेला त्यस्तो हुँदैन, मलाई थाहा।
आफ्नो हात माथि होस्, तल पर्न नपरोस्।
तेरो हेर्न ल, केही ग्रेनी छ?
लागेकाले छोड्नु, नलागेको लाग्दै नलागोस्।
तैँले अलिक जानिनस् क्या, अलिक सिक त। कस्तो भाइब्रेन्ट कस्तो छ नि तेरो फोटो।
अझै राम्री राम्री
हेर्न सबैतिर यो पनि कस्तो
जति बुढी जति त्यति
हेर्न, यस्तो भाइब्रेन्ट निकाल्छस् तैँले।
निकालेर
ओ यो हेरे, यो दुइटा भयो। त्यसपछि हेरे ग्रेनी ग्रेनी हुँदै सबै ग्रेनी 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 ग्रेनी।
कस्तो खालको निकालेर रहेछ।
होइन, म सोचे जस्तो भएको।
हो त, हो त। म त जानिनँ ल, आफै यसो मिलाऊ है। धेरै टिका लाग्यो तैँले जानिएन। ए पैसा लिइसक्यौ? कतापट्टि ढोग्थ्यौ त ल अलि।
नयाँ पैसा चाहियो।
ल भयो। ल भाग्यमानी होस्, यसरी ढोक खाइरहनु पाइयोस्। स्वसुधा नमस्तुते। नवदुर्गा भवानीको प्रसाद लाएर हाम्रो छोरीलाई एकदम राम्रो होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, स्कुटरमा हिँड्दाखेरिमा सर कहीँ कतै ढलक पलक यता त्यता केही नहोस्, सिधा सुर्र होस्। अब यता यता नलाइदियो सिधा लगाइदियो।
के पढ्न थाल्यो छोरीले? होइन होइन,
IT पढ्न लगाइछन्। ए त्यो कलेजै टपेर ड्याङ पार्नुपर्छ यहाँ।
पारिहाल्छ।
मेरो छोरीको
राम्री छन्, अझै राम्री हुँदै जाऊ, ज्ञानी छन् छोरी।
यहाँ म त अहिले पैसा दिइहालौँ जस्तो लाग्छ है म त। कति बेला दिने भने चटारो हुन्छ।
बेला पनि छोरी यस्तो घोडा देखेर हुन्छ र फेरि।
त्यो लान जाने।
दाइले लायो।
आऊ आऊ दाजु बहिनी आऊ, हुन्छ।
दौडै जा।
आऊ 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 दाजु बहिनी आऊ।
दाइले लगाइदिनु पर्छ।
हुन्छ के?
बेलै भएको
दाइ लाउनु त अलिक पछि यसपछि।
लु जाऊ। मैले लगाइदिएँ।
आऊ दाजु छिटो आऊ दाजु बहिनी आऊ।
होइन, यिनीहरूले खै ला। छ।
तिमीले लगाइदिने हो।
अँ, यसले पनि लगाइदिने हो, एबिनले पनि लगाइदिने हो नानीलाई चाहिँ।
दसैँ हो छोरो, के
झर्छ जसरी नै फिक्सै हो।
त्यही त
हेर्न भन्ने बित्तिकै फेरि
यसो यस्ता पुरै लगाइदिनु।
पढाइमा अब्बल भएस्।
छोरीको पैसा पुल्टा।
अस्तिसम्म पोड्कोमा उ थियो, मकै नै मकै थियो।
सबैको हाई हाई भएर
ला छैन क्या छोरो, तिमी किन त्यस्तो?
एबिन भनेपछि निष्ठ थर्कियोस्।
निष्ठ मात्रै थर्किने र
घर त यसो त्यसो भएपछि संसार थर्किहाल्छ नि।
गर्वका साथ
फोटो हान्ने।
जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवदात्री स्वाहा
नमस्ते। भद्र भगवानको प्रसाद लाएर राजाको रण पाइयोस्, सुख शान्ति मिलोस्, पढ्न लेख्न
ठुलो ठुलो मान्छे राष्ट्र हाँकुन एसिया नाम राखिदिएको छु मैले।
एसिया गएको।
एसिया चाहिँ कमसेकम एसिया चाहिँ थर्काउन सक्ने हो नि।
नाम अनुसारको
त्यो एसियामा एसिया भनेपछि सकियो, नचिन्ने एउटा भुसुनो पनि नहोस्, त्यति प्रख्यात हुनुपर्छ मेरो छोरी।
ज्ञानी
ज्ञानी ज्ञानी भन्ने गर्दैन पनि, सधैँ ज्ञानी, सधैँ तगडा।
रिस भन्ने कुरो नउठोस् छोरो, जायज कुरामा मात्रै रिस उठोस्।
कता रिस अलिकति उठ्छ मेरो छोरीलाई, रिस चाहिँ
त्यसले ठ्याक्कै भएको छैन।
रिस शान्त होस् मेरो बाबालाई कता होला।
कसले?
अरूले पनि कसैले पनि रिस नउठाउनु छोरीलाई। रिस नउठाएपछि त अनि कहाँ के
अरू भनेर एमिललाई साइड आइदियो अरे कि।
कसैले रिस नउठाएपछि रिसै नउठोस् कानुलाई।
छोरालाई हेर्दा त थाहा भयो क्या है छोरी।
रिसै नउठाउनु कोही कोहीले।
ऊ अब एबिन कहिले पनि रिसाउन जाने होइन, ऊ हाँसिरहन्छ, कहिले रिसाउन जान्दैन, ऊ हाँसिरहन्छ ऊ त जति गाली
पचासै दिने हो नि छोरो।
निश्चल हो भने त्यस्तो त।
पहिला दिने बेला
कहिले रिसाउँदैन।
अनिस हेर न पल्लो कहिले रिसाउँदैन त्यो अनिसले रिसाउन
अनिसै रिसाउँदैन।
आइहाल्यो ले आमा 170 नै पऱ्यो छोरो तिमीलाई त। च्यात्ते नोट भने नि त केही छैन, त्यही भएर थपिदिए हो।
हेर त तँलाई च्यात्ते।
च्यात्ते होइन कि दादा, त्यहाँ त्यही भएर एउटा नोट थपिदिइरहेको छु।
कहिले हो, कहिले हो?
एबिनजी।
ए कान्छोलाई फेरि झर्नु पऱ्यो काखलाई।
एबिनजी।
हजुर।
लु
ल ल ल ल नानी आऊ।
धेरै कुरो जस्तो लाग्यो।
अब नानीको पालो। यति पनि लगाइदियो।
नानी बसी
मैले लगाइदिनु हुन्छ उसले।
तपाईँको चेरी नै राख्नु भएको छ क्या?
अनि दाजु
चेरी जस्तै छ।
ए पैसा दिने।
Same to same.
ए मेरो छोरी पैसा दिने।
छोरी होइन कि छोरा?
छोरै हो।
ल आऊ, ल लाउने खतरा मान्छे तिमी।
ल।
घरको सबैभन्दा ठुलो मान्छेलाई लाउने।
आयु दोडसुते श्रीम दशरथे शत्रु छेव राघवे ऐश्वर्य नवसे गतिश्च पवने
आमालाई। होइन, नानीले सबभन्दा ठुलो मान्छेलाई
के ला त छोरी यसरी यसरी यता सुन छोरी यसरी यसरी।
दिदीले
ए
ए नगरे होला।
दिदीले भाइलाई लगाइदिए।
15 रुपियाँ दियो। 15 रुपियाँ दियो।
भयो भयो, एकचोटि अझ त झर्छ फेरि।
अलिअलि लगाइदिए हुन्छ।
आशिक देऊ न त्योभन्दा पहिला।
आशिष देऊ, आशिष देऊ त के देऊ आशिष?
दिदी हो।
मैले यसलाई पैसा दिने हो कि के गर्ने हो?
त्यसले
त्यसले दिने, भाइले दिने।
त्यसले दिन्छ, त्यो उसले कहाँ पाउँछ उसले
टिका लाएर दे.
यसले दुईचोटि दिन्छ।
फेरि म टिका लगाइदिने
हो, दिदीलाई टिका लाएर दे.
एक टेप लगाइदिन्छ, एक टेप लगाइदिन्छ।
हो, लगाइदेऊ, एक टेप लगाइदिएर देऊ।
एक टेप लगाइदेऊ न,
लाउदिने हो। अचेलको चलन आयो, दिदीले
भोलि पर्सि अनि तिमीलाई माइती
पहिला त भाइले लगाइदिने हो माइत आउँदा।
भाइले लगाइदिने हो खासमा।
दिदीलाई ल्याउने लाने गर्न पर्यो नि फेरि।
अँ, दिदीले।
दिदीले पनि लगाइदिने, भाइले पनि लगाइदिने।
हो, त्यसो गर्ने हो अचेल।
दसैँ।
अचेल पहिला चाहिँ के गर्ने?
पहिला त भाइले मात्रै
पहिला खालि भाइले मात्रै लगाइदिन्थे। घरमा बिहा नगर्दा त लाउँथ्यो होला। के हो?
पहिला हामीले त हाम्रो भाइहरूले लगाइदियो हामीलाई सबै है पहिलेदेखि।
होइन, बिहा नगर्दै त लाइन थिएन र।
जयन्ती मङ्गलकाली भन्छ।
लाइन्थ्यो।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
आमामामा दिदी बहिनी।
स्वाहा सदा नमस्ते।
हिरोनीहरू।
यता हेर।
खै छोरीले नि अलिकति हेर्दा कान्छु।
दुवैजनाले यता हेर्नु।
वाह।
के हो? टिका राम्रो लाउनु नपर्ने।
पानी दर्किनु ठिक्क पऱ्यो।
पानी दर्किनु ठिक्क पऱ्यो।
छिटो गरेर मामाहरू छिटो गरेर पुगेर आउनु पर्यो।
म सो यता हेर त। अन्त सर जानु त मैले भने त अब भोलि नै जाने रे, सबै जाम क्या सर र यसपालि हुँदैन।
कहाँ जानु?
भोलि नै घर
टिका लाउनु सबै सर जाने आइहाल्ने।
डिङ्गा बत्ती बाल्ने रे
रुजै खाने।
यहाँको कहिले कसले हान्छ?
खै ल
यहाँको खाने हो।
हो, यहीँको खाने हो।
दुइटै यहाँ ए दुइटै
हामी जाने। अन्त पैसा पाउन पो जाने हो त।
ए
भात खान जाने हो?
छोरी।
खोइ त खोइ दादा भन, जयन्ती मङ्गलाकाली भन छोरो।
मामा घर भने
भन छोरो, जान्नुपर्छ।
जयन्ती भद्रकाली कपालिनी।
जयन्ती मङ्गला भन भन, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी।
सबै अब।
खै त आशिष दिएर भन न छोरो।
भइसक्यो।
जयन्ती मङ्गलाकाली भन न।
कति देखा कति सुनाउनु मिल्दैन।
सिधै आएन भन्न।
होइन, उसले सुनाउन नमिलेर हो क्या, कति देखा कति।
जयन्ती मङ्गलाकाली।
अरू जेलियस हुन्छन् फेरि, त्यही भएर। अनि हामी जेलियस भन्छौँ, जेलस हुन्छौँ, जेलस।
जेलियस हुन्छन् है।
अलि यतापट्टि।
इङ्ग्लिस नपढाए धेरै भयो, स्कुल छोडेर 20 वर्ष 22 वर्ष भइसक्यो।
आऊ ल, आऊ छोरी।